अतिथि आसन ग्रहणको एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो पत्रकार सम्मेलनमा गोर्खा सिमेट्रिक्स ट्रस्टको आयोजनामा चौथो गोर्खा ट्रेल ब्लेजर धरान 18 रत्नचोकबाट 20 नम्बर वडाको भन्ज्याङसम्म 9 किलोमिटर चाहिँ दौड प्रतियोगिता विगत 3 वर्षदेखि हामीले गरिरहेको यसपालि चौथो पटक हामी गर्दैछौँ। आजको यस सामान्य यो संस्थागत जानकारीको विषयमा म यहाँ वाचन गर्छु। त्यस पछाडि हाम्रो अध्यक्षज्यूले नै यस कार्यक्रमको विषयमा र संस्थागत विषयमा उहाँले भन्नु नै हुनेछ। म यो छोटो सानो पत्र छ, यो वाचन गर्ने यहाँहरूमा अनुमति दिन चाहन्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। विश्व शान्तिको लागि प्रथम र दोस्रो विश्वयुद्धमा शहीद हुनुभएका र वीर गोर्खालीहरूको सम्मान र सम्झनामा गोर्खा दिवसको अवसरमा धरानको पर्यटन प्रवर्धन विकास साथै धरानको नागरिकहरूको स्वास्थ्य रहनुको लागि एवं खेल विकासको लागि चौथो गोर्खा ट्रेल ब्लेजर 2026, 2082 चैत्र 14 गते शनिबारका दिन धरानको रत्नचोकबाट बिहान 6:30 बजे उपस्थित भई 7:30 बजे दौड सुरु गरी धरान 20 नम्बर वडा विष्णु पादुका भन्ज्याङसम्म 9 किलोमिटर दौड प्रतियोगिता गर्ने संस्थाले अन्तिम तयारी गरिसकेको जानकारी गराउँदछ। उद्घाटनमा धरान 18का अध्यक्षज्यू रविन्द्र कुमार राईज्यूको संयोजनमा गरिनेछ र त्यसै गरी समापन स्थलमा 20 नम्बर वडाका अध्यक्ष बदनबहादुर लिम्बूज्यूको संयोजनमा कार्यक्रम गर्ने सम्पूर्ण तयारी भएको जानकारी गराउँछौँ। प्रतियोगितामा झन्डै 600भन्दा बढी खेलाडीहरू सहभागी हुने जानकारी गराउँदछौँ। सो प्रतियोगिताको दिन सम्पूर्ण सञ्चारकर्मीहरू आजको यसै पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दै कार्यक्रमको प्रचार प्रसार गर्नमा यहाँहरूको ठुलो योगदान रहनेछ भन्दै यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी आजको संस्थागत विषयमा सम्पूर्ण बारेमा यहाँ चाहिँ कार्यक्रमको विषय र संस्थागत उपलब्धिको विषयमा प्रश्न पारिदिन म चाहिँ यसै संस्थाका अध्यक्ष महेन्द्र कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।